निता बहिनी, तपाईँको दिदी तपाईँलाई खोज्दै रोइराख्नु भएको छ। तपाईँ सम्पर्कमा छिटो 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 आउनुहोस् है।
नेपालमै भन्थे।
कुन ठाउँ नेपाल?
धामिङ न धामिङ यस्तो के भनेकी थिए।
नेपाल धामिङ, नेपाल धामिङ भन्ने ठाउँ कहाँ होला त दाजुभाइ? मलाई त थाहा भएन। दाजुभाइ दिदीबहिनी, तपाईँहरूले सुन्नुभएको र जान्नुभएको हो भने प्लिज हामीलाई जानकारी गराइदिनुहोस् न। आसाम ठेलामारा तेली गाउँ, आसाम ठेलामारा तेली गाउँ। नामहरू ध्यानले सुन्नुहोस्, कुराहरू ध्यानले सुन्नुहोस्। यहाँको परिवार हराउनु भएको छ दिदीबहिनी, तपाईँ हुनुसक्छ उहाँको आफन्त, छेउछिमेकी तपाईँको हुनुसक्छ। यहाँको कुरा तपाईँले सुनिदिनुहोस् है। हजुरको नाम?
सीता देवी।
सीता देवी। हजुरको बाबाको नाम?
रणबहादुर पाँचकोटी।
आमाको नाम?
गङ्गामाया देवी।
को हराउनु भएको छ?
बहिनी।
बहिनीको नाम?
निता देवी।
निता देवी, निता देवी है।
हजुर।
कहाँ कहाँ जाने शङ्का छ तपाईँलाई? कति वर्ष भयो?
10 वर्ष भयो।
10 वर्ष भयो बहिनी हराएको। कहाँ जानुभयो होला?
बहिनी थिए दिल्लीमा।
दिल्लीबाट?
दिल्लीबाट नेपालमा बिहा गरे जस्तो सुनेका थियौँ।
ए, भनेपछि तपाईँको बहिनी सीता देवी?
बहिनी निता देवी।
निता देवी, निता देवी चाहिँ बिहा भएर नेपाल जानु भएको शङ्का छ उहाँलाई दिल्लीबाट। अनि नेपालमा हुनुपर्ने, नेपालमा बसीबास गर्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई निवेदन छ, उहाँको बहिनी समान यो भिडियो पुग्नु सकुन्। अनि केही कन्ट्याक्ट छैन?
छैन, पहिले थियो, त्यो सिम बदलिहाल्यो, त्यहाँबाट चाहिँ बन्द भयो।
ए, पहिला कन्ट्याक्ट पनि थियो?
थियो।
कहाँ छु भन्ने भन्थ्यो? कुन ठाउँ नेपाल?
नेपालमै भन्थे। धामिङ न धामिङ यस्तो के भनेकी थिए।
नेपाल धामिङ, नेपाल धामिङ भन्ने ठाउँ कहाँ होला त दाजुभाइ? मलाई त थाहा भएन। दाजुभाइ दिदीबहिनी, तपाईँहरूले सुन्नुभएको र जान्नुभएको हो भने प्लिज हामीलाई जानकारी गराइदिनुहोस् न। दलदले? त्यो ठाउँमा दलदले पनि भन्थ्यो अरे?
हजुर।
ए, अरू केही?
हिमालयको छेउछेउ भन्थे अब।
हिमालयको छेउछेउ? हिमालयको छेउछेउ पनि अरे, दलदले पनि भन्थ्यो अरे।
त्यही त, त्यही सुनेको थियो अब।
नेपालमा। ए, अब यस्तै कुराहरूले तपाईँको बहिनी भेट्यो भने चाहिँ, अनि तपाईँले भन्नुहोस् न, बहिनीले हेर्नुहुन्छ होला, सम्पर्कमा आउनु भन्नुहोस्। अरू पनि फ्यामिलीको नाम भन्नुहोस्।
माइली बहिनी यही निता देवी हो, साइली बहिनीको लक्ष्मी देवी हो, कान्छीको पूर्णिमा देवी हो। दुईटा भाइ छन्, एउटाको राजु पाँचकोटी, एउटाको विपुल पाँचकोटी हो।
फेरि बाबुआमाको नाम फेरि भन्नुहोस्।
बाउको रणबहादुर पाँचकोटी, आमाको गङ्गामाया देवी।
ए, हुन्छ। नेपालमा बसोबास गर्नुभएकोलाई फेरि पनि एकचोटि निवेदन छ, उहाँको कुरालाई सुन्नुभयो तपाईँहरूले, प्लिज सक्दो सहयोग गरेर उहाँको परिवार जसरी यति धेरैजनाको परिवार भेट भयो, त्यसरी उहाँको पनि भेट्छौँ भन्ने आशा गर्छौँ। तपाईँको बहिनीले हेरिराख्नु भएको छ र हामी उहाँलाई भेटिहाल्छौँ भन्ने हामी आशा गर्छौँ है।
ल।
अनि यत्रो सालको त भेट्यो, उहाँको सिर्फ 10 वर्ष है।
त्यही त।
10 वर्ष। अनि आमा बाउ हुनुहुन्छ?
10 वर्ष। पिता त खस्नुभयो, आमा मात्रै हुनुहुन्छ।
आमाले बहिनी छोरीलाई पर्खिराख्नु भएको होला।
उसलाई थाहा छैन पिता खसेको।
आमै नै, बहिनीलाई पनि थाहा छैन। आमै, बाबा खोज्नुभयो अनि त बहिनीलाई थाहा पनि छैन। अनि किन नरुनु न त, हामी खोज्छौँ नि त। यस्तो दुःख छ के। अनि उहाँ चाहिँ मैले जुन एड्रेसहरू दिएँ, उहाँको आसामको दिएको छु। अहिले मैले चाहिँ उहाँलाई भेटेको भनेको यहाँ अरुणाचलमा आएर। उहाँ चाहिँ अहिले अरुणाचलमा बसीबास गर्नुभएको छ। हाम्रो गोर्खाली नेपाली दाजुभाइ दिदीबहिनी, प्लिज सहयोग गरिदिनुहोस् है। उहाँको आफन्त, उहाँको बहिनीसम्म यो भिडियो पुऱ्याइदिनुहोस्, ताकि उहाँको फ्यामिली पनि भेटुन्। 40 वर्ष, 50 वर्ष, 70 वर्षको पनि भेट भयो भने उहाँको सिर्फ 10 वर्ष भएको रहेछ। हामी धेरै आशा गर्छौँ। नरुनु न प्लिज, नरुनुहोस् न है। छिट्टै हामी तपाईँको बहिनी खोज्नेछौँ है। बहिनीले हेर्छ अब तपाईँलाई। भन्नुहोस् न, बहिनी आऊ, हामी खोज्दैछौँ भन्नुहोस् न, भन्नुहोस्।
तपाईँ भन्नु।
भनिदिनु न तपाईँले। आमै नै, ऊ रुँदै हुनुहुन्छ। बहिनी हेर्नुहोस्, के अरे निता, निता बहिनी, तपाईँको दिदी तपाईँलाई खोज्दै रोइराख्नु भएको छ। तपाईँ सम्पर्कमा छिटो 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 आउनुहोस् है, छिटो आउनुहोस्। अनि उहाँसँग म कन्ट्याक्ट गराइदिन्छु तपाईँलाई। धेरै धन्यवाद, यहाँ हेरिराख्नु भएको सबैलाई धन्यवाद। केही छ भन्नु? ल हस्।